खाना पसिनु पऱ्यो नि त ब्रदर। ल आज हाम्रो छ यहाँ chicken piquante, dragon potato, dragon chilli potato, dragon chilli अन्डा एन्ड भात यहाँ छ अर्ग्यानिक है। What's up guys, this is me होइन। आज चाहिँ बिहानको 5-6 बजेको छ र म चाहिँ तपाईँको साथी all the way from Dharan to Kathmandu। अनि म चाहिँ तपाईँहरूसँग होइन गफ हान्न गइरहेको छु। र गफ हान्ने क्रममा कस्तो हुन्छ भने अब गफ मन नपर्न पनि सक्छ कतिलाई होइन, गफ मनपर्छ है भन्नु पर्ने भन्दिनँ होइन। तर के चाहिँ हुन्छ भने कहिलेकाहीँ गफ गर्दा गर्दै तपाईँहरूलाई कस्तो लाग्छ भने अब हामी जहिले पनि अब कता कता डुलिरहेको हुन्छौँ नि त, डुल्ने क्रममा अनि हामी चाहिँ गफ गर्नु बिर्सिन्छौँ क्या, हामी मोबाइल चलाइरहन्छौँ क्या। जो हिजो मैले भ्लग खिचेको थिएँ दुईवटा, स्कुटीमा पर गएको थिएँ, त्यसको म तपाईँहरूलाई देखाउँछु। जग्गाहरू हेर्नु गएको थियौँ, जग्गा त पाइयो तर मान्छे थिएन होइन, त्यस्तै हो, केही छैन। तर पनि अब हामी यसरी जिन्दगीमा अब भ्लग गर्ने क्रममा अब यसरी बस्नुपर्ने हुन्छ। र यो मैले अस्ति हेर्नु न, अस्ति भर्खर किनेको ऐना क्या, वर्थ it छ है, दामी छ, सस्तो मस्तो नेपाली ब्रान्डको, मलाई मन परिरहेको छ। र त्यही हो गाइज, अब अहिले चाहिँ म क्यामेरादेखि भ्लग गर्दैछु र एज you can C अब कस्तो हुन्छ यो क्यामेराको भ्लग चाहिँ होइन, माइक कस्तो आउँछ आएन होइन, माइक टेस्टिङ गर्नुपर्ने हुन्छ। र भात खाने क्रममा अब भात खान्छौँ हामी, भात पकाउने मान्छेले यहाँ भात दिनुहुँदैछ। भाइ उहाँको नै च्यानल छ, उहाँलाई पनि सपोर्ट गर्नु होला। उहाँको च्यानलको नाम चाहिँ चेन्ज भइरहन्छ होइन, कहिले इमिलिया हुन्छ, कहिले मनदेवी हुन्छ, कहिले के हुन्छ होइन, हामीले खोज्नै सक्दैनौँ क्या, we don't search क्या, भेट्दै भेट्दैन।
तपाईँभन्दा धेरै आउँछ। Because I want to look man.
So म तपाईँलाई भेट्यो भने लिङ्क म डाउन बिलोमा लिङ्क ट्याक्क राखिदिन्छु होइन, खोज्नु होला। उहाँले दामी एपिक कन्टेन्ट बनाउनुहुन्छ, तर उहाँको चाहिँ अलिकति अब कन्टेन्ट बनाउनु थोरै काम मभन्दा फरक हुन्छ।
My content is very very epic.
ल त गाइज, अब हामी भात खान्छौँ, भात खाएपछि मजा आउँछ। मलाई थोरै पस्किदिउ ल। ल यी हाम्रो भात यहाँ चाहिँ यस्तो छ है। सर शान्त र कुनै के गेवालीको च्यानलमा चाहिँ खतरा भ्यू आउँछ भनेर उहाँले भन्नुहुन्छ, तर होइन, कसैकोमा धेरै भ्यू आउँदैन, सबै पैसाले किन्ने हो क्या ब्रो। कति तिमी एफोर्ट लाउँछौ त्यो अनुसारले भ्यू आउने हो। कस्तो लाग्छ तपाईँहरूलाई मलाई भन्नु ल। मेरो भात चाहिँ रेडी भइसकेको छ। वाह वाह, हेर्नु त, एन्ड पिक्चर क्वालिटी अलिक उयो छ होइन, अब यो क्याननको पिक्चर क्वालिटी देख्छ त भाइ। वा, अब म यस्तो मजाले खान्छु होइन, यस्तो खान्छु कि खाएर म चिल भएर बस्छु होइन, काम गर्छु होइन गाइस। ल म खाएँ, अब खाएको पनि देखाइदिन्छु ल। ल म खान्छु है, नरिसाउनु होला, यहाँ खाने चिज आइसकेको छ। I'm just gonna eat it with my bare hand होइन, चम्चीले खान्छु ल गाइस।
एक एउटा अन्डा, किन मान्छे पर्खी बस्नु। साह्रै मिठो छ होइन, साह्रै मिठो छ। म आजकल बानी परेछु क्या, यसरी तपाईँहरूसँग नबोलिकन, यसरी तपाईँहरूलाई यो नभनिकन नि यसरी खाएको त स्वादै लाग्दैन हौ। म अन्डामा चाहिँ यसरी खान्छु। मलाई त ज्वरो आएको पनि।
ल फाइनली मैले खाइसकेँ होइन। म अब तपाईँलाई नयाँ नयाँ मिठो मिठो भ्लग्सहरू देखाएर गराउने छु होइन। नो टेन्सन, तपाईँ गर्ने भने मेरो च्यानलमा आएर गर्नु होला होइन। त्यही भन्दै अब म ब्याक टु the work. म चाहिँ अब स्टुडियोको टुर गराउनु खोजिरहेको छु भन्दा नि यहाँ काम गर्दैछु अझ। म यहाँ अब ब्याट्री, ल्यापटप पनि ब्याट्री भएछ, अब चार्ज गर्छु। के गर्नु, जिन्दगी यस्तै छ, राम्रै छ भनौँ। खुट्टाले तान्नुपर्छ चार्जरहरू पनि, किनभने निकै टाढो छ। अब चाहिँ टक्क छ भने यहाँ गफ गर्दै गर्ने वातावरण भएछ। यसलाई पनि पुछ्नु पर्ने रहेछ, साह्रै मैला भएछ। दामी भएछ त बसेर बोल्नु यहाँ। र मेरो चाहिँ फेरि यस्तो छ जुगाडी टक्कसँगले यहाँ चाहिँ अड्केको छ, किनभने यसको अर्को चुचो खाले हुन्छ नि त, त्यही भएर। न ब्याट्री चार्ज राख्ने हो। चार्ज भयो भएन त, यो फेरि अर्को अलिक राम्रो ल्याउनु पर्ने छ। This is my स्टुडियोको रेकर्डिङ सेटअपको उयो के भन्छ होला, audio interface Focusrite Scarlett Solo third जेनको। यो मेरो पुन्टे ग्याजेट फर गिटार प्लेइङ होइन, सोनिकेकको पकेट मास्टर, राम्रो बज्छ। This is यो मेरो ज्याक, सानो छोटो ज्याक। अनि यो प्रिन्टर होइन। अनि this is current studio setup. केही छैन खासै होइन, तर पनि light background. This is my guitar, ज्याक्सनको tripod. हाम्रो यहाँ सामानहरू छ, एक दुईवटा हेलमेटहरू छ होइन। अनि अब यो एउटा सानो ल्यापटप, म्याकीको सिआर के पो छ बिर्स्यो मैले, त्यही हो। एलसिडी टिभी काम छैन। त्यही हो गाइस, हामी कहाँ जान आँटेछौँ भनेर तपाईँहरूलाई देखाउँछु।
As you can C, अब अलिकति होइन अवस्था गाह्रो गाह्रो भयो नि त, अनि so we have to move for the health checkup. अनि अझ ठुलो भवन बन्दैछ, I don't know के को हो, maybe hotel or something else. अनि अहिलेको मौसम चाहिँ पानी परेको छैन, तर यस्तो राम्रो भएको छ क्या यस मौसम चाहिँ, देख्न सक्नुहुन्छ। One and only. Oh my gosh, oh my gosh, oh my gosh, oh my gosh. Hippies. मैले बिर्सेछु यो गेट खोल्नै। सरी सरी सरी, मैले गेट खोल्नै बिर्सेछु।
ल साथीहरू, अब हामी चाहिँ जाँदैछौँ होइन, त्यहाँ जग्गा हेर्नुको लागि कुद्दैछौँ।
बाहिर केक चलिरहेछ, केक चलिरहेछ,
एकछिन रिफ्रेस पनि हुन्छ र त्यहाँ कस्तो छ त्यहाँको ठाउँ भनेर त्यहाँ हेर्नुको लागि पनि हामी जाँदैछौँ। यो ठाउँ चाहिँ तपाईँको गोदावरी हो, गोदावरीको माथि लाउखा मासतिर पर्दछ।
चलेन चढे।
र हामी चाहिँ यो माथिको एउटा जग्गा अस्ति बिक्रीमा थियो भनेर लेखिएको थियो, त्यही भएर त्यो जग्गा हेर्न जाँदैछौँ। बाटो एकदम राम्रो छ गोदावरीको, तपाईँलाई थाहा छ होइन। को को आउनुभएको छ यहाँ कर्नर रेस्टुरेन्ट यहाँ राइटपट्टि देख्नुहुँदैछ होइन। यहाँदेखि चाहिँ हामी टक्कसँगले अब हामी पूर्वको मान्छे होइन, अब पश्चिममा काठमाडौँमा आएर अब जग्गा सग्गा किनेर घर बनाएर बस्ने सबैको इच्छा हुन्छ होइन। काठमाडौँ भनेको क्यापिटल हो। त्यही अनुसारले अब हामी चाहिँ त्यहाँ नजिकै कतै यसो पाइएला कि सस्तो मस्तो, अब महँगो त अब किन्ने अब आफ्नो यो पैसा पुँजी पुग्दैन भनेर नजिकै कुनै यसो छ भने भनेर हेर्न जाँदैछौँ।
खतरा होटल हो है।
र यो बाटो चाहिँ फर्स्टचोटि हो म गएको, र फर्स्टचोटि जानुको लागि यो बाटो कस्तो रहेछ भनेर मलाई त अलिकति कुतूहलता थियो, त्यही भएर अब त्यो बाटो हामी जाँदैछौँ, लाग्दैछौँ होइन।
यो जग्गा अलिक खाली रहेछ। कति जाने? Right left.
यहाँदेखि राइटपट्टि लिएर यहाँ चाहिँ पुरानो घरहरू पनि छ होइन। त्यहाँदेखि माथि एउटा सुधार केन्द्र पनि जस्तो रहेछ। त्यहाँदेखि माथि चाहिँ एउटा ठुलो गोदावरीको एकदमै वान एन्ड ओन्ली एकदम ठुलो यो होटल छ। कति स्टार हो I don't know होइन, तर अब भियतनामतिरको विदेशको क्रुजहरू जस्तो डिजाइनको बनाएको छ होइन, एकदम राम्रो छ। परबाट हेर्दा सिधै क्रुज पो छ कि क्या त्यहाँ त जस्तो देखिन्छ, यस्तो राम्रो छ। अनि यहाँ धेरै मान्छे भिड हुन्छ, आइतबार शनिबार त प्रायः जस्तो शुक्रबारदेखि भिड नै हुन्छ। यहाँदेखि हेर्नु न, वाउ कस्तो राम्रो भ्यू देखिन्छ। अब यो गोप्रोमा राम्ररी टिपेन होइन, नत्र भने त एक्सन क्यामेराले खासै यस्तो गर्दैन नि त, क्यामेरा हुनुपर्ने कि त फोनबाट युज गर्नु पर्थ्यो।
ल गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ भ्यू कस्तो दामी छ।
तर ठिकै छ, त्यहाँदेखि हामी लाग्यौँ। अब ठ्याक्क अब जग्गा ठ्याक्क जग्गामा पुगेपछि अब मैले तपाईँहरूलाई जग्गा चाहिँ देखाउन सक्दिनँ, किनभने अब फेरि फोकटमा एडभर्टाइज गर्दा जस्तो हुन्छ होइन।
ए यता
अब त्यो उनीहरूलाई त्यस्तो गर्नु हुँदैन, मलाई पनि त्यो कुरा थाहा छ। यत्रो वर्षमा यो कुरा थाहा नहुनु भने त कसलाई थाहा छैन र होइन। अनि त्यहाँदेखि अलिकति यहाँदेखि अलिकति अगाडि नै हो चाहिँ।
घर यहाँ
अनि टक्क हामी यो एकदम यहाँ चाहिँ फेरि यस्तो जङ्गल छेउमा चिसो न चिसो रहेछ क्या, मलाई त एकदम खुसी लाग्यो क्या। अब यतातिर त अब जङ्गल नै होला, अब सरकारी जग्गा होला होइन। अनि एकदम राम्रो लागेको मौसम त यस्तो क्या, अब घरमा बसिराखेर काम गरिराख्दा त बाहिर निस्किँदा त एकदम आनन्द आउने क्या। फेरि बाहिर म प्रायः जस्तो यो स्कुटीमा बाइकमा हिँड्नु धेरै भइसक्यो क्या नहिँडेको, त्यही भएर मलाई पनि एकदम खुसी लाग्ने क्या यो स्कुटी बाइकमा हिँड्दाखेरि अति मजा आउने क्या।
गोदावरी ग्रान्ड
अनि बिस्तारै कुदाउनु पर्छ, त्यही हो।
खै खै झन्डै झन्डै।
अनि यहाँ अलिकति यहाँ तलमुनि चाहिँ सिमसार पनि रहेछ, पानी त्यहीँबाट लान्छ कि क्या हो I don't know होइन। र म सनसेट हुन आँटिरहेको छ, यो चाहिँ बिहान होइन बेलुका हो, यता पश्चिम पर्दछ। अनि एकदम बाटो पनि मजाले बनिसकेको, टक्क बाटो, गाडी जस ठुलो गाडी त जानु सक्दैन, सानो गाडी चाहिँ जानु सक्ने खाले एकदम राम्रो बाटो छ मजाको। सबै जगिङ वकिङ गर्ने एकदम राम्रो ठाउँ छ। मलाई त एकदम खुसी लागेको यो ठाउँ मैले कहिले पनि भिजिट गरेको थिइनँ, अनि I just love it होइन। अब बाई the way अब यतैतिर बस्नु पायो भने त कति राम्रो हुन्थ्यो होला होइन, मलाई कस्तो फिल हुन्छ क्या। अब हामीलाई त्यो त हो त, अब त्यही त हो, अब हामी अब देश विदेशमा रहेका मान्छेहरू, नेपालमा केही गर्न खोजिरहेका मान्छेहरूलाई नजिकै बस्न पाए धेरै राम्रो भन्ने हुन्छ नि त, अलिकति सहरतिर बस्दा राम्रो लाग्छ नि त। त्यही हो। अब बाटो पुरै घर सर बनिसकेको रहेछ होइन, एकदम मजाले है, ट्याक्क टुक्क सबै मिलिसकेको सट्टसँगले पुरै एकदम त्यो पाहाडतिर जस्तो पनि, तर सहरकै छेउमा ठ्याक्क अब सहर भेट्ने लोकेसनमा भएको जग्गा अथवा ठाउँ भनौँ न, त्यस्तो रहेछ।
यो अर्कै गाउँ रहेछ क्या त।
अनि बाटो चाहिँ अलिकति बनाउनु, नेपाल सरकारले बाटो चाहिँ एक्स्ट्रा फेरि मर्मत चाहिँ गर्नुपर्ने हो, बाटो अलिकति खाल्टोखुल्टो भइसकेको रहेछ।
ल गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ अर्कै गाउँ रहेछ होइन।
त्यही त हो, अब यसले अब पार्टीको कुरा नै गर्नुपर्ने हुँदा पनि अब यहाँ यो यहाँबाट अब को उठ्नु भएको थियो होइन, यहाँको समितिले कसलाई उठाएको थियो, उसले के गर्यो, कति काम गर्यो भन्ने कुरामा असर हुन्छ होइन।
यहाँ चाहिँ अब हामी यो बाटो जान्छौँ, कहाँ पुग्ने रहेछ।
त्यही त हो, जस राम्रो छ जस, तर यो क्यामेरामा हेर्दा भन्दा रियलमा एकदम मजा, एकदम आनन्द। कुखुरा पनि झन्डै खिचियो, एकदम राम्रो छ।
झन्डै एउटा तल्ला गयो खेर।
यहाँदेखि चाहिँ यो बाटोदेखि चाहिँ तलतिर गोदावरीको ठ्याक्क त्यो कोनिकेट भन्ने ठाउँ तलमुनि होटल गोदावरीको छेउमा निस्किँदो रहेछ। एकदम मलाई खुसी लाग्यो, जस बाटो चाहिँ अलराउन्ड जस भइसकेको छ। हेर्नु न भ्यू कस्तो दामी छ है त, as you can see.
यतातिर जग्गा भए पनि हुने रहेछ हेर त होइन, उतातिर आमा दामी। यतातिर क्या हेलो, यतातिर पाहाड हो, बाटो हुँदैन होला नि त, कसरी जग्गा बाँडिदिन्छ होला। यहाँदेखि यता राइट राइट जाउँ है।
रिसोर्ट फिसोर्ट यतातिर पनि बाटो बनाइसकेको छ। ल है गाइस, मलाई लाग्छ हामी त्यो तल मुनि के अरे नौ धारा के धारा अरे त्यहाँ पुगिन्छ जस्तो।
भाइ यताबाट जान्छ चाहिँ पो कहाँ क्या, यताबाट जान्छ चाहिँ पो कहाँ क्या।
ऊ त्यो उयो निस्किँदो रहेछ, ऊ उयो हामी जतिको खाने ठाउँमा गएको क्या उहाँको रिसोर्ट क्या। गोदावरीदेखि तलतिर झर्ने छैन, गोदावरी होटलदेखि अलिक अगाडि परदेखि यहाँ यो ए यस्तो रहेछ नि त भित्रपट्टिबाट त कुनै के रिसोर्ट भन्ने क्या।
कहाँ गोदावरीदेखि?
गोदावरी होटल छैन तल, तलकोभन्दा माथि त्यहाँदेखि अलिक माथितिर देब्रेपट्टि दाहिनेपट्टि जाने बाटो छैन।
अँ अँ अँ
हामी त्यहाँ एउटा रिसोर्टमा गएर बसेको होइन, खाएको होइन।
के गरेर बसेको?
अहिले देख्छौ,
हामी छाप्रीमा बसेको।
अहिले देख्छौ
यतातिर हो नि त फोटो खिच्ने त उता उता ल। पुरै गाउँ रहेछ नि त यता त। अस्ति नै हामी घुम्नु आएको त होइन नि?
होइन। अनि यहाँसम्म आएर फर्केर गएको हामी उकालो देखाएर। ऊ त्यो रिसोर्टमा बसेको क्या हो त उहाँ होटल छैन एउटा, बसेर खाएको क्या हो त।
मलाई थाहा थिएन है।
चितोको जस्तो
तपाईँ कोसँग आएको होला?
अनि यहाँ धुलै धुलो भएर निस्केर गएको होइन।
थाहा छैन हौ मलाई त।
त्यही भएर गाडीमा र स्कुटीमा निकै फरक हुन्छ।
ए त्यो तलको ऊ नि म्यागी उयोवाला, त्यो गोदावरी होटलदेखि तलतिर मुनि आउने।
हजुर, यो के हो त यहाँ बसेको होइन हामी, यहाँ त्यस्तो भएर खाएको। हामी यहाँ गाडी राखेको होइन नि, यहाँ तल मुनि बसेको होइन।
ए त्यता निस्किन्छ यो? ए थाहा पाएँ थाहा पाएँ।
तल ऊ क्या हो त बस्यो
अँ थाहा पाएँ थाहा पाएँ, बल्ल अहिले थाहा पाएँ। ल ल ल ल ल, हामी चाहिँ अर्कै बाटो लाग्यौँ है। अब राजेन्द्र युनिफर्म
होइन, पानी पर्नु आँटिरहेछ र बाटो खुलिएको छैन होइन। अब जाम खुलिएपछि हाम्रो सब कर्म भर्म हुन्छ। र एज you can C म welcome back to my vlog. ल गाइज, अब गाडी स्टार्ट भयो, अब हामी जान्छौँ,
देख्नु सक्नुहुन्छ नि होइन? देख्नु सक्नुहुन्छ नि, ऊ एकैचोटि ग्रिन कलरको आयो, ऊ ग्रिन कलरको आयो होइन।
गयौँ, अब हामी गयौँ गयौँ गयौँ
अब